हामी जोगाउने
यो व्यक्तिको घर बनाउन
होइन, यहाँ वडा कार्यालय हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर हामीले 68 सालमै भने हो, तर उपयुक्त ठाउँ उता छ। खेल मैदान मासेर यो महानगरको लगानी छ यहाँ।
त्यो कुरो यता आएर आफ्नो गर्नु पाएँ नि होइन, भन न।
बनाउनु न त, बनाउनै पर्ने यो बुझेरै बनाउनु न त।
हजुर सुन न,
हामीहरूले पनि के भनेको छौँ त, हामी व्यक्तिगत हामी बसेर सल्लाह
अरू के गर्छ रे, अरू के गर्छ त्यही सफा गरेर यतापट्टि साइड लाउनु न, कुरो गर्नु।
बनाउनै पक्षमा छौँ, तर 25 वर्षसम्म हामीले भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जग्गा जोगाउने हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु मिल्छ।
25-30 वर्षदेखि कसले राखेका छौँ हामी? यो जग्गा जोगाएको सामाजिक विकास समितिले हो।
यो महानगरले के गर्न खोजेको?
30 वर्षदेखि महानगरपालिकाले यसमा केही लगानी गरेन।
महानगरपालिकाले के गर्न? हामीलाई बाँध्नु
महानगरपालिका आउनु होला, कुरा गरौँ।
होइन। यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
दुई रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
त्यसको लागि एकछिन मैले बोलिरहेको एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यी सँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यत्रो हरियाली बनाएको ठाउँमा यस्तो माथिलाई देखेर
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? जग्गाको जग्गा मास्छ अनि ल्याएर यहाँ हामीले जग्गाको जग्गामा यहाँ ल्याएर चाहिँ वडा कार्यालय बनाउनु पर्ने। वडा जग्गा हो कि होइन? ऊ जग्गा बेचेर हिँडेको छ, ऊ जग्गा बेचेर हिँडेको छ।
ए तपाईँ यता आउनु न।
भाइ कस्तो हो? अलि सर्दिन न भाइ, आइज भाइ, आइज। छैन त, तार छैन। उदेले हाने हुन्छ त्यसले पहिला। अलि सर्दिन है, अलि सर्दिन प्लिज। फेरि हाल्छ त्यहाँ। त्यहाँबाट माइकहरू आउनु नदेऊ।
होइन फेरि हुनलाई के होला कि यता साइडबाट गइदिनु, यताबाट गइदिनु, यो होइन पर्दैन हजुर, यो पर्दैन, यो पर्दैन। होइन यो नगर हजुर, सबै आउँछ, रेलिङै आउँछ, रेलिङै आउँछ कि दाइ। हाल्ने हाल्ने रेलिङ आउँछ नि त, यता आउनु भएन नि त दाइ। होइन अहिले आएर माथिबाट तान्नु पऱ्यो कि। होइन होइन त्यता होइन, पखाइ पखाइ भाइ भाइ होइन होइन होइन, यता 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 यता।
यतातिरको वडा कार्यालय बन्नुपर्छ भन्नेहरू, उतातिरको वडा कार्यालय नबन्नु।
हामीले पनि वडा कार्यालय बन्दैन भनेको होइन, बनाउनु पर्छ भन्ने हो हामी पनि।
वडा कार्यालय बनाउनु पर्छ,
तर जहाँ
वडा भवन बन्नुपर्छ।
खाली जग्गा छ त्यहाँ गएर बनाउने भनेको हामीले राखेको
पहिला तपाईँहरू जग्गा छुटाउनेतिर लाग्नुहोस्, मिडियाकर्मीहरू, होइन? तपाईँहरू सबै ठाउँ छुट्याउनुहोस्।
हामी वडा नबनाउने भन्ने विरोधी मान्छे होइन।
वडा अध्यक्षलाई सबैभन्दा पहिले गाली गर्ने मान्छे म हुँ। वडा अध्यक्ष।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयको भवन बन्न लागेको हो। यो सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गा चाहिँ केही व्यक्तिहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेको र यो अतिक्रमण गरेर बसेको जग्गामा यो वडा कार्यालय बनाउने भन्ने निर्णयअनुसार यो अतिक्रमित भाग हटाएर यहाँ वडा कार्यालयको भवन बनाउनलाई शिलान्यास अथवा यो खाल्टो खन्ने काम सुरु हुँदैछ।
बिजनेस दाइ बधाई छ।